यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। बाइबलीय मार्गदर्शन कार्यक्रममा तपाईहरु सबैलाई स्वागत गर्दछु र फेरि पनि म तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन लिएर उपस्थिति भएको छु र मलाई देश विदेशबाट हेर्नुहुने सबैलाई आजको यो लाइभ सेवामा स्वागत गर्दछु। र आज तपाईहरुको बीचमा परमेश्वरको वचन शीर्षक परमेश्वरको सास भन्ने शीर्षक तयार गरेर तपाईहरुको बीचमा उपस्थित भएको छु। आशा छ पक्कै पनि तपाईहरु आजको वचनबाट पनि आशिषित हुनुहुनेछ। भर्खरै अहिले गएको समयमा परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो, जुन दर्शनको कारण म तपाईहरुको बीचमा आज परमेश्वरको वचन बाँड्नमा लाइभ मार्फत उपस्थित भएको छु। र त्यो हो परमेश्वरको सास। परमेश्वरको सास भन्ने शीर्षक मैले तपाईहरुको बीचमा तयार गरेर उपस्थित भएको छु। र एउटा वचनमा यसो लेखिएको छ, उत्पत्तिको पुस्तक 2 अध्याय त्यसको 7 पदबाट तपाईहरुको बीचमा आज म परमेश्वरको वचन पाठ गर्दैछु। तपाईसँग बाइबल छ भने म सँगसँगै तपाईले उत्पत्तिको पुस्तक 2 अध्याय त्यसको 7 पदलाई निकाल्न सक्नुहुनेछ र म सबैको लागि पाठ गरिदिनेछु। र यहाँ यसो लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। उत्पत्तिको पुस्तक 2 अध्याय त्यसको 7 पदबाट म तपाईहरुको बीचमा आज परमेश्वरको वचन लिएर उपस्थित भएको छु। त्यस आजको वचनको शीर्षक छ परमेश्वरको सास। परमेश्वरले, स्वयं परमेश्वरले आफैले उहाँले हामी मानिस जातिको लागि पहिलो मानिस आदमलाई माटोबाट बनाउँदाखेरि मानिस त माटोबाट त आकार त दिनुभयो माटोलाई मानिसको, तर मानिसमा सास थिएन, प्राण थिएन, एउटा माटो मात्रै थियो, आकार मात्रै दिएको थियो। र परमेश्वरले आफ्नै सास मानिसको नाकबाट फुकिदिनु भयो र मानिसमा जीवन आयो र मानिसमा प्राण आयो र मानिस जीवित प्राणी भयो। त्यसकारणले प्रभुका जनहरू, आज परमेश्वरको सास मानिसको नाकबाट नहालिन्जेसम्म मानिस चाहिँ एउटा माटो मात्रै थियो। पहिला सुरुको मानिस, जो पहिला सृष्टिमा सुरु गरेको मानिस माटो मात्रै थियो। जब परमेश्वरले आफ्नै सास मानिसमाथि हालिदिनु भयो तब ऊ जीवित प्राणी भयो, उसमा जीवन आयो। आज हामी यही वचनलाई म तपाईहरुको बीचमा चर्चा गर्न गइरहेको छु। परमेश्वरले मानिसलाई यति महत्त्वपूर्ण रूपले किन बनाउनु भयो त? किन परमेश्वरले मानिसलाई आफ्नै हातले बनाउनु भयो? उहाँले चाहिँ सबै थोक बोलेर बनाउनु, होइजा भन्नुभयो, उज्यालो होस्, होइजा भयो। सबै कुरा परमेश्वरले होइजा भन्नुभयो र भयो। तर परमेश्वरले मानिसलाई होइजा भन्नु भएन। मानिसलाई आफ्नै हातले माटोलाई मानिसको आकार बनाएर आफ्नै हातले बनाउनु भयो र मानिसमाथि नाकबाट आफ्नो सास फुकिदिनु भयो र मानिसमा जीवन आयो, मानिसमा प्राण आयो, मानिस बोल्ने सक्ने भयो, मानिस हिँड्न सक्ने भयो, मानिस खान सक्ने भयो, मानिसले हिँडडुल गर्न सक्ने भयो। प्रभुका जनहरू, यति महत्त्वपूर्ण तरिकाले मानिसलाई परमेश्वरले किन बनाउनु भयो? किन मानिसलाई होइजा भन्नु भएन? मानिसलाई आफ्नै हातले बनाएर आफ्नै सास किन हालिदिनु भयो? यसको अर्थ हो परमेश्वर मानिससँग सङ्गति गर्न चाहनुहुन्छ। परमेश्वर मानिससँग सङ्गति गर्न चाहनुहुन्छ। परमेश्वर तपाईसँग सङ्गति गर्न चाहनुहुन्छ। र परमेश्वरले जब मानिसलाई बनाउनु भयो तब मानिसलाई आफ्नै सास फुकिदिनु भयो, हालिदिनु भयो नाकबाट, र त्यो सास लिएपछि मानिस जीवित प्राणी भयो र मानिस बोल्न सक्ने भयो। अब मानिसले परमेश्वरको आराधना गर्न सक्छ, मानिसले परमेश्वरसँग सङ्गति गर्न सक्छ। र हामीले हेर्दै थियौँ उत्पत्तिको पुस्तकमा हेर्छौँ भने परमेश्वर बेलुकाको समयमा उनीहरूसँग सङ्गति गर्न आउनुहुन्थ्यो। परमेश्वर उनीहरूसँग सङ्गति गर्न आएको कुरा पनि हामी पाउँछौँ। तर यहाँनिर लेखेको छ उत्पत्ति 2 अध्याय त्यसको 8 पदमा लेखिएको छ। उत्पत्तिको पुस्तक 2 अध्याय त्यसको 8 पदमा लेखिएको छ, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाको रुखको बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। यसको अर्थात् परमेश्वर हरेक साँझ साँझ उनीहरूसँग सङ्गति गर्न बगैँचामा आउनुहुन्थ्यो। परमेश्वरले मानिसलाई बनाउनुको मुख्य लक्ष्य हो उहाँ मानिससँग सङ्गति गर्न चाहनुहुन्छ। अरू कुनै पनि परमेश्वरले मानिसलाई बनाउनुको कुनै पनि स्वार्थ छैन। उहाँ परमेश्वर मानिससँग सङ्गति गर्न चाहनुहुन्छ। तर लेखेको छ उनीहरूले परमेश्वरको आज्ञालाई तोडे। शैतान चाहँदैन कि मानिस परिवारसहित बसेर उहाँको सङ्गति गरोस्, उहाँसँग सङ्गति गरोस्। शैतान दुष्टले चाहँदैन कि मानिस उहाँसँग बसेर, आफ्नो परिवारसँग बसेर परमेश्वरलाई महिमा गरोस्, परमेश्वरको सङ्गति गरोस्। त्यसकारणले दुष्ट आएर बगैँचाबाट उनीहरूलाई परमेश्वरको आज्ञा उल्लङ्घन गर्न सिकायो र उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे र परमेश्वरले उनीहरूलाई त्यो परमेश्वरको उपस्थितिबाट बगैँचाबाट निकालिदिनु भयो र मानिसको सङ्गति र अब परमेश्वर र मानिसको बीचको सङ्गति हट्यो। प्रभुका जनहरू, आज तपाईँ विश्वास गर्नुभएको छ भने, तपाईँ चर्च, तपाईँ सङ्गति बस्नु हुँदैन भने, हुनसक्छ आजको कोरोनाको समय छ, अहिले तपाईँको चर्चहरूमा सेवा नहोला, चर्च भवन मात्रै बन्द भएका हुन्, चर्च मण्डली चाहिँ कहिले बन्द हुनु हुँदैन मित्र। मण्डली भनेको तपाईँ र म हो। जब विश्वासी एउटा परिवार 2 या 3 जना, मत्ती 18:20 येशूले भन्नुभयो, जहाँ 2 या 3 जना मेरो नाउँमा भेला हुनेछौ, म तिमीहरूको बीचमा सङ्गति गर्न आउनेछु। येशू आफू पनि भन्दै हुनुहुन्छ, म तिमीहरूको बीचमा किन आउनुहुनेछ? उहाँ सङ्गति गर्न आउनुहुनेछ। उहाँलाई सङ्गति धेरै मनपर्छ। येशू 11 वर्षको उमेर, 12 वर्षको उमेरमा पनि मण्डली भवनभित्र हुनुहुन्थ्यो, मन्दिरमा हुनुहुन्थ्यो, सङ्गतिमा हुनुहुन्थ्यो। सङ्गतिलाई परमेश्वरले महत्त्व दिनुभएको छ। तपाईँ हुनसक्छ लकडाउनको अवस्था होला, चर्च बन्द हुनन्, तर तपाईँको घर परिवारसँग जहाँ हुनुहुन्छ तपाईँको परिवारमा एक भएर सङ्गति गर्न नछोड्नुहोस्। आफ्नो परिवारमा एक भएर सङ्गति गर्न नछोड्नुहोस्। जस्तो महामारी विपत्ति आए तापनि तपाईँको परिवारसँग बसेर तपाईँ सङ्गति गर्न नछोड्नुहोस्, किनकि त्यही कामको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ, तपाईँ र मलाई निर्माण गर्नुभएको छ, सृष्टि गर्नुभएको छ। र त्यही काम हामी गर्दैनौँ भने परमेश्वरलाई हामीले दुखित तुल्याइरहेका हुन्छौँ। परमेश्वरले यो कुरा ध्यान दिनुहोस्, परमेश्वरले मानिसलाई उहाँसँग सङ्गति गर्नको लागि आफ्नै सास राखिदिनु भएको छ। परमेश्वरले आफ्नै सास मानिसभित्र राखिदिनु भएको छ। र भजन सङ्ग्रहको पुस्तक 150:6 भन्दछ, भजन सङ्ग्रह 150:6 भन्दछ, सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस्। आमेन। सास हुने, सास हुने, सास हुने, सास हुने हरेक प्राणीले परमेश्वरको महिमा प्रशंसा गरून्, परमेश्वरको सेवा गरून्। दोस्रो कोरिन्थी 5 अध्यायले भन्छ, हामी आत्मामा भए पनि शरीरमा हौँ या आत्मामा हौँ, परमेश्वरको महिमा गर्नु नै हाम्रो मुख्य लक्ष्य हो। परमेश्वरलाई महिमा दिनु नै हाम्रो मुख्य लक्ष्य हो। परमेश्वरका जनहरू, परमेश्वरले जीवनको सास, आफ्नै सास हाम्रो नाकमा, पहिलो मानिसको नाकमा हालिदिनु भयो। त्यस कारणले मानिस जीवित प्राणी भयो, हिँड्ने भयो, खाने भयो, बोल्ने भयो, काम गर्ने भयो।
तपाईँ र मेरो जो भित्र छन्, जो सास छ, त्यो परमेश्वरको सास हो। त्यो सासलाई लिएर हामी हिँडिरहेका छौँ। आज जति पनि छ, सासको धेरै महत्त्व छ। यो सास जब लिन गाह्रो हुन्छ नि, तब हामीलाई धेरै अप्ठ्यारो पर्छ। परमेश्वरले रुख बिरुवा खोला नाला सबै कुरा मौसम अनुसार पानीहरू पर्न पर्थ्यो। सबै कुरा मानिसलाई अक्सिजन लिन, सासमा अक्सिजन लिन सजिलो होस् भने रुख वृक्ष खोला नाला सबै बनाइदिनु। यो सासको धेरै महत्त्वपूर्ण छ, महत्त्व छ। तर लेखिएको छ परमेश्वरले मानिसको नाकमा आफ्नै सास हालिदिनु भयो र मानिसले आज परमेश्वरको सासलाई लिएर हिँडिरहेको छ। जब मानिसभित्र सास छ तब मानिसले के गर्छ त? के गर्छ मानिसले? ऊ जीवित, उसको अङ्गहरू जीवित हुन्छ। जब सास निक्लिन्छ मानिसको अङ्गहरूको मृत्यु हुन्छ, शारीरिक मृत्यु हुन्छ, सास उडेर जब जान्छ। मैले गएको समयमा एउटा दर्शन देखिरहेको थिएँ। त्यो दर्शन यस प्रकारको थियो, केही कुराले माथिबाट एकजना मानिसको सासलाई तानिरहेको छ, गोबरामा उसको मुखमा गोबरा लगाएको छ र त्यो मान्छेको गोबराबाट त्यो मान्छेको भित्रको सासहरू गोबरामा तानिरहेको छ, माथिबाट आकाशबाट केही खिचिरहेको छ, उसको सासलाई गोबराभित्र प्याक गरिरहेको छ, सास पुरा चाहिँ माथिबाट खिचिरहेको छ गोबराबाट। र मान्छे जतै गोबरामा सास भरिन्छ उसको सास जान्छ, तब मान्छे एकदमै छटपट्टि हुन्छ सास जाने बेला, अनि फेरि बिस्तारै उसको छोडिदिन्छ अर्ध सास, अनि मान्छे सभ्य तरिकाले बस्छ। यो दर्शन मैले देखेको थिएँ। दर्शन केही कुराले उसको गोबराबाट मानिसको सास तानिरहेको छ माथि, दर्शन मैले देखिरहेको थिएँ। त्यस कारणले आज तपाईँको बिचमा यो वचन मैले ल्याएँ। केही कुराले गोबरा मानिसको मुखमा गोबरा फिट गरिरहेको छ र केही कुराले माथितिर त्यो गोबरा तानिरहेको छ। गोबरामा मान्छेको जति पनि सास छ गोबरामा भित्र गइरहेको छ र माथितिर तानिरहेको छ, र जति गोबराभित्र धेरै सास उसको जान्छ उति नै मान्छे छटपटिरहेको थियो र बिस्तारै ऊ माथि सास तान्ने मान्छे हाँसिरहेको कुराहरू मैले देखिरहेको थिएँ। फेरि ऊ मान्छेको धेरैतिर सास जाने बेला धेरै छटपट्टि गरेको कारणले अलि फेरि सास उसको भित्र छोडिरहेको कुरा मैले देखिरहेको थिएँ। अर्थात् एउटा मानिसको जब सास जाने बेला, प्राण जाने बेला कति तर्पिन्छ, जब उसको प्राण सास निक्लिन्छ तब ऊ मुढा जस्तै हुन्छ, उसको सारा प्राण शरीर मृत्यु हुन्छ। सासको बहुत महत्त्व छ। सासको जे पनि आज मानिसको शरीरमा छ नि सबै खेल सासको छ। सास प्राण निक्लेको दिन शरीर चाहिँ मुरो जस्तै हुनेछ, माटोको शरीर हुनेछ। जता जलाइदिए पनि भयो, गाड्दिए पनि भयो, चराचुटले खाए पनि भयो, केही फरक पर्दैन। यो सास जो परमेश्वरले हालिदिनु भएको, जो सृष्टिकर्ताले हालिदिनु भएको, त्यो सासलाई लिएर तपाईँ र म हिँडिरहेका छौँ। त्यो सास, त्यो प्राण जब हामीभित्र छ तब हामीलाई पोल्यो भने पनि हामीलाई दुख्छ, महसुस हुन्छ। यो सास छ, त्यस कारणले हामी आफ्ना मान्छेहरू चिन्छौँ। जुन दिन यो सास जान्छ, जाँदै जान्छ, तब मान्छे चिन्न छोड्छ। यो सास परमेश्वरले हालिदिएको सास हो। यो हामीले बुझ्नुपर्छ। बाइबलले भन्छ परमेश्वरले आदमको पहिलो मानिसको नाकबाट आफ्नै सास फुकिदिनु भयो र मानिसमा जीवन आयो, ताकि मानिसले परमेश्वरको प्रशंसा महिमा गरोस्, परमेश्वरसँग सङ्गति गरोस्। शैतानले तपाईँको परिवार र तपाईँ र मेरो परिवारको सङ्गति परमेश्वरसँग नभएको चाहन्छ। आज परिवारमा दुईजना सङ्गति बसेको छ भने एकजना बस्दैन, शैतानले यो चाहन्छ। तर आज हेर्नुहोस् त, लकडाउनले गर्दा एउटा ठुलो अवसर मानिसहरूको जीवनमा आएको छ, विश्वासीहरूको जीवनमा आएको छ, ठुलो अवसर आएको छ। जबसम्म चर्चहरू सुरु हुन्थे, जहाँ जहाँ लकडाउन छ आज त्यहाँ चर्चहरू बन्द गरिएको छ, भवनहरू बन्द भएका छन् र घर घरमा सङ्गतिहरू सुरु भएको छ। चर्च अब घर घरमा पुगेको छ मित्रहरू। चर्च भवन, मण्डली भवन बन्द भएका हुन्, तर व्यक्तिहरूका हृदय बन्द भएका छैनन्, मण्डली बन्द भएको छैन। चर्च भवन बन्द भयो, विश्वासीहरू बस्ने भवन मात्रै बन्द भएको, एक ठाउँमा सबै भेला हुने ठाउँ बन्द भएको, तर हरेक परिवारमा आज सङ्गति भइरहेको छ। परमेश्वर यो चाहनुहुन्छ कि हरेक परिवार बलियो होस्, हरेक परिवार बाँचोस्, परिवार एकजनाको मात्रै, दुईजना मात्रै, हिजोको समय चारजना परिवारमा, उदाहरणको लागि चारजना परिवारमा छन् भने दुईजना चर्च आउँथे, दुईजना व्यक्ति घर हेरेर बस्थे र उनीहरूलाई एउटा बहाना शैतानले के हालिदिएको थियो भन्दाखेरि हामीलाई घर हेर्नुपर्छ अथवा हाम्रो यस्तो काम छ, घरको काम हेर्नुपर्छ। विभिन्न किसिमका कामहरू मानिसहरूले बहाना बनाइरहेका थिए चर्च नआउनुको लागि। तर आज ती बहाना गर्नेहरूको घरमै सङ्गति छ, सुरु गर्छ र अब कुनै पनि बहाना उनीहरूलाई छैन। अन्त्यको दिनमा उनीहरूले यो भन्न सक्दैनन् कि प्रभु मलाई समय मिलेन, म चर्च आउन पाइनँ, मैले बुझ्न पाइनँ भन्दैन। अब उनकै घरमा सङ्गति छ, अब पनि बहाना गर्छन् भने त प्रभु भन्छ तेरै घरमा सङ्गति सुरु छ, त किन बसिनस्? न्यायको दिनमा न्यायमा पर्नेछ। प्रभु चाहनुहुन्छ प्रत्येक सास भएको प्राणीले प्रभुको एक साथमा घरमा भेला घर परिवारसँग बसेर, जहाँ जहाँ सङ्गति आफ्नो घरमा छ त्यहाँ त्यहाँ बसेर, जहाँ दुई या तिनजना छन् आफ्नो घर परिवारसँग बसेर प्रभुसँग समय बिताओस् र परमेश्वरलाई सङ्गति मनपर्छ। यस कारणले परमेश्वरले मानिसलाई जीवनको सास, आफ्नै सास हालिदिनु भएको, मानिसलाई बनाउनु भएको, त्यो काम चाहिँ मानिसले गर्नुपर्छ, उहाँसँग सङ्गति गर्नुपर्छ। हालेलुया। तर धेरै व्यक्तिहरूले भन्छन्, धेरै विश्वासीहरूको भनाइ छ। उपदेशक 12:2 पदमा हामी पाउँछौँ। उपदेशकको पुस्तक 12:2 पदमा धेरै विश्वासीहरू तर धेरै व्यक्तिहरूको एउटा बहाना छ अझै पनि। धेरै प्रभुलाई नचिनेका व्यक्तिहरूको बहाना र धेरै विश्वासीहरूको पनि बहाना अझै पनि चलिरहेको छ। उपदेशकको पुस्तकमा हामी पाउँछौँ, यहाँ लेखिएको छ 12 अध्याय त्यसको 1 पदमा यसो लेखिएको छ, म तपाईहरुको लागि पाठ गरिदिन चाहन्छु। दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भनेका छौ, यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। सृष्टिकर्ता जसले तपाईलाई जीवन दिनुभयो, जसले मलाई जीवन दिनुभयो आफ्नो सास हालेर। हामी त एउटा माटो मात्रै थियौँ, निर्माणै थिएनौँ, माटो थियौँ। पहिलो मानिस त माटो थियो, हामी माटो थियौँ, माटोबाट निकालेका हौँ र एक दिन मृत्यु भएपछि, शारीरिक मृत्यु भएपछि माटैमा जानेछ। तर उहाँले त्यो माटोलाई आकार दिनुभयो र त्यसलाई निर्माण गर्नुभयो, सृष्टि गर्नुभयो र जीवनको आफ्नै सास फुकिदिनु भयो र मानिसलाई निर्माण गर्नुभयो, सृष्टि गर्नुभयो। कतिपटक हामी आफ्नै, म आफै बनेको हुँ, म आफै हो, मेरो आमा बुवा मेरा कोही पनि होइन, म जे छु म आफ्नै बलमा छु। आफ्नो बलमा हामीलाई धेरै घमण्ड हुन्छ, आफ्नो रूपमा हामीलाई धेरै घमण्ड हुन्छ, आफ्नो धन पैसामा धेरै घमण्ड हुन्छ। तर हामी कहिल्यै पनि त्यो सृष्टिकर्तालाई को सम्झना गर्दैनौँ जसले हामीलाई सास हालिदिनु भयो, जसले हामीभित्र सास हालिदिनु भयो। त्यो ईश्वरको हामी कहिल्यै पनि सम्झना गर्दैनौँ मित्रहरू। र भन्छौँ यो समय त हाम्रो दुःखै आएको छैन त। हामी कतिपटक मानिसहरूलाई भन्छौँ सुसमाचार सुन्नुहोस्, प्रभु येशूमा विश्वास गर्नुहोस्, किनकि अन्त्यको दिन नजिक छ। हामी कतिपय सुसमाचार सुनाउँछौँ र धेरै व्यक्तिले भन्छन् तिमीहरू त दुःख पाएर पो इसाई धर्ममा गयौ, विश्वास गर्यौ, हामीलाई के दुःख आएको छ, हामीलाई के समस्या आएको छ? त्यस कारण त लेखेको छ बाइबलमा, तिनीहरूले भन्छन् दुःखको दिन आउनुभन्दा अघि हामीले दुःखै पाएका छैनौँ, अहिले किन विश्वास गर्ने? हेरौँ, बुझ्दै जाउँ, कुनै दिन दुःख पर्यो भने हामी कुनै सिप लागेन भने विश्वास गरौँला। ए प्रभुका जनहरू, ए मानिसहरू, शरीर त एक दिन मृत्यु हुने नै छ। जुन दिन त्यो आत्मा तानिने, जो प्राण तानिने छ, सास तानिने छ, त्यो दिन त हाम्रो शरीर जानै छ। सबैको शरीर, हामी अस्थायी छौँ। तर आत्मिकी घर निर्माण गर्नको लागि हामीले विश्वास गर्नुपर्छ। हाम्रो आत्माले उद्धार मुक्ति पाउनुपर्छ भनेर हामीले विश्वास गर्नुपर्छ। शरीर त सबैको, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बौद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, सारा जाति मानिस जातिको अब जुन दिन सास तानिनेछ त्यो दिन शरीरको मृत्यु हुनेछ। शरीरको चङ्गाइको लागि मात्र विश्वास होइन मित्रहरू, जति चङ्गाइ गरे पनि एक दिन शरीरको मृत्यु हुनेछ। तर आत्मिक बिमार, आत्मिक जो हाम्रो आत्मा छ, त्यो आत्माले स्वर्ग स्थानमा बास पाओस्। परमेश्वर, जुन परमेश्वरले सास हालिदिनु भयो, त्यो सास परमेश्वर कहाँ नै जाओस्, नरकमा गएर नतर्पियोस्। बाइबलमा एकजना धनी मानिस छ, एकजना चाहिँ गरिब लाजरस भन्ने व्यक्ति छ।
जतिले बाइबल पढ्नुभएको छ तपाईँलाई थाहा छ यो घटना। र धनी मानिस दिनहुँ टेबलमा बसेर खानपिन गर्थ्यो, तर गरिब मानिस लाजरस चाहिँ उसले चाहिँ ऊ घावै घाउले भरिएको थियो, बिमारी थियो, कुकुरले उसका घाउ चाटिदिन्थे र मानिसहरूले उसको पेटको भरियोस् भनेर धनी मानिसको अगाडि ल्याइदिए, टेबलको नजिक ल्याएर राखिदिन्थे। तर धनी मानिसले कहिल्यै पनि त्यो गरिब जो प्रभुलाई विश्वास गरेको लाजरसलाई वास्ता गरेन, एक टुक्रा खाना पनि दिएन। उसको टुक्रा टाक्री झरेको खाएर उसले आफ्नो जीविका चलायो। एक दिन त्यो शारीरिक मृत्यु भयो लाजरसको, गरिब लाजरसको शारीरिक मृत्यु भयो र ऊ अब्राहम स्वर्गलोकमा जहाँ अब्राहम बस्थे त्यहाँ गयो र धनी मानिसको पनि शारीरिक मृत्यु भयो। ऊ आँधिलो अग्निकुण्डमा गयो, आगोमा पुग्यो र उसले एक त्यही भिख माग्दै थियो कि लाजरसको एक थोप्पा पानी पनि खसे पनि मलाई सित्नुहुन्थ्यो भन्ने भिख माग्दै थियो। त्यस कारणले प्रभुका जनहरू, शरीर त जति धन सम्पत्ति तपाईसँग सम्पत्ति होला, यो एकदमै राम्रो कुरा हो। धन सम्पत्ति, घर, बिल्डिङ, बङ्गला, अझै तपाईँलाई गाडी होला, अझै गाडी नयाँ नयाँ गाडी लिने इच्छा होला, तपाईसँग प्रशस्त घर बङ्गला होला, अझै त नयाँ घर बनाउने प्लान बनाउनु भएको होला, जग्गा चाहिँ पनि थुप्रै होला, अझै पनि धेरै जग्गा बनाउने इच्छा राख्नु भएको होला। त्यो सबै कुरा राम्रो, तर अस्थायी हो यो सबै कुरा। एक दिन सबै कुरा तहसनहस भएर जानेछ, सबै कुरा बिलाएर जानेछ। नोहको समयमा हुनसक्छ मानिसहरू खाइरहेका थिए, मोजमजा गरिरहेका थिए, हुनसक्छ उनीहरूसँग सुन चाँदीहरू थुप्रै थियो होला, आफ्नो लागि थुप्रै सम्पत्ति थियो होला, घर गाडी घर थियो होला, थुप्रै राम्रो कुराहरू थियो होला, तर सबै सपना एकैचोटि जलप्रलयले नष्ट गरिदियो। सबै कुरा नष्ट भए। उनका योजना सहित उनको आफ्नो शरीर, उनका योजना, उनका धन सम्पत्ति सबै एकैचोटि जलप्रलय आएर सबै स्वात्त लगेर सबै मानिसहरूलाई नष्ट गरिदियो। प्रभुका जनहरू, सुन चाँदी धन सम्पत्ति संसारमा हुन्छ हामीलाई चाहिन्छ, तर तपाईसँग धन होला, सम्पत्ति होला। एउटा धन्यात्म मान्छेले भन्छ, एउटा युवा मानिसले, धन्यात्म व्यक्तिले बाइबलमा येशूलाई प्रश्न गरिरहेको छ, हे असल गुरु, मैले अनन्त जीवन पाउन मैले के गर्नु पर्ला? उसले एउटा प्रश्न गरेको छ प्रभु येशूलाई, किनकि उसले सबै कुरा पालन गरेको थियो। प्रभु येशूले भन्नुहुन्छ, आफ्ना छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, चोरी नगर्नु, व्यभिचार नगर्नु इत्यादि कुरा प्रभुले व्यवस्थामा भएको कुरा बताइदिन। उसलाई व्यवस्था थाहा थियो, उसले गरेको थियो कुरा। प्रभु येशूले भन्नुभयो अन्त्यमा, यी सबै त मैले गरेको छु। तर प्रभु येशूले अन्त्यमा भन्नुभयो, तिमीलाई अझै एउटा कुरा खाँचो छ, त्यो हो सारा धन सम्पत्ति बेचेर गरिबहरूलाई बाँडिदेऊ र मेरो पछि लाग। तर त्यो धनी युवक निराश भएर येशूको पछाडि नलागिकन आफ्नो घर फर्क्यो। कतिपटक हामीलाई सुन चाँदी धन दौलत हुनु राम्रो कुरा, तर अनन्त जीवन प्राप्त गर्नको लागि कतिपटक यी कुराहरूले हामीलाई रोक्न सक्छन्। हाम्रो पावरले, हामी जुन कुर्सीको पावर, धनको पावर, रूपको पावर, घमण्ड इत्यादि चिजले कतिपटक हामीलाई अनन्त जीवनको नजिक जानदेखि रोक्न सक्छन् मित्रहरू। त्यस कारणले हामीसँग सुन चाँदी धन सम्पत्ति भए तापनि सबै चिज हुनु राम्रो हो, परमेश्वर खुसी हुनुहुन्छ। तर अझै योभन्दा पनि उत्तम कुरा चाहिँ तपाईसँग मसँग अनन्त जीवन हुन अझै जरुरी छ। तपाईसँग बुद्धि होला, तपाईसँग सुन चाँदी होला, धन दौलत होला, प्रशस्त चिजहरू तपाईँ संसारमा चाहिने होला। तर मेरो प्रश्न यो छ कि तपाईसँग, तपाईँको परिवारसँग अनन्त जीवन छ कि छैन? अनन्त जीवन छ कि छैन? सुन चाँदी छ, धन सम्पत्ति होला, सबै संसारमा चाहिने सब किन्ने चिजहरू होला, तर अनन्त जीवन तपाईँ र तपाईँको परिवारसँग छ कि छैन? अनन्त जीवनको लागि कहिले केही सोच्नु भएको छ? जुन परमेश्वरले तपाईँको परिवार, तपाईँको शरीरमा जुन सास हालिदिनु भयो, त्यो सास खोसिएको दिन तपाईँको आत्मा चाहिँ कहाँ जाने? त्यसको लागि यसै पृथ्वीमा हामीले प्रभु येशूमाथि विश्वास गर्नुपर्छ। शारीरिक चङ्गाई त एक दिन होला, तर एक दिन चाहिँ हाम्रो शारीरिक मृत्यु हुनेछ, जति चङ्गाई भए पनि। तर आत्मा चाहिँ नरक जाने या स्वर्ग जाने, यो तपाईँ र मेरो हातमा निर्णय, तपाईँ र मेरो जिम्मेवारीमा, तपाईँ र मेरो हातमा यो निर्णय छ। अहिले नै हो, भोलि यो समय छैन। तर हामी भन्छौँ, मेरो युवाहरूले भन्छौँ, मेरो त अहिले मनोरञ्जन गर्ने समय हो, मैले अहिले कहाँ सङ्गति बस्ने, कहाँ चर्च जाने, कहाँ यो गर्ने, अहिले त यो आयस गर्ने समय हो। मित्रहरू, बाइबलले यस्तो दिन आउँदैछ भन्दछ। बाइबलले यो पनि भन्दछ, नोआका समयका, प्रभु येशू आफैले भन्नुहुन्छ, नोआका समयका मानिसहरू इन्जोय गरिरहेका थिए, मोजमजा गरिरहेका थिए, खाइरहेका थिए, पिइरहेका थिए, कसैले पनि परमेश्वरको सङ्गतितिर महत्त्व दिएन, सृष्टिकर्तालाई उनीहरूले भुलिदिएका थिए। र येशू आफैले पनि भन्नुहुन्छ, बाढी आयो, वात्तै तिनीहरूलाई लग्यो, तिनीहरूलाई थाहै भएन। आज जति पनि क्रिस्चियन जवान भाइ बहिनीहरूलाई म उत्साह गर्न चाहन्छु, तपाईँहरू सङ्गतिमा हुन एकदमै जरुरी छ। चाहे परिवारको सङ्गति होस्, जस्तो ठाउँमा होस्, परमेश्वरले तपाईँलाई आफ्नो सास यस कारणले दिनुभएको छ, हालिदिनु भएको छ, ताकि तपाईँले परमेश्वरसँग सङ्गति गर्न भएको होस्। तर आज प्राय क्रिस्चियन जवानहरू दुनियाँ, नेट, फेसबुक, युट्युब, विभिन्न दुनियाँमा मस्त भइरहेको कुराहरू म देख्दछु र उनीहरूलाई सङ्गति गर्ने समयसम्म समय छैन र विभिन्न कुराहरूको मनोरञ्जन गेमहरूमा भुलिरहेका छन्। शैतान पनि यो गरेको चाहन्छ। सृष्टिकर्ता परमेश्वरको सम्झना नगरिकन इत्यादि कुराहरूमा भुलेको शैतान चाहन्छ र मोज मजाकमा, पिक्कडपनमा धेरै क्रिस्चियन जवानहरू पनि आज लतहरू कुलतहरूमा फसेर सांसारिक आनन्द लिइरहेको कुराहरू मैले देखिरहेको छु। तर आज म भन्दछु मित्रहरू, यस्तो दिन आउनेछ, यस्तो दिन आउनेछ, बाइबलले भन्दछ, उपदेशकै पुस्तकमा पनि छ, यस्तो लेखिएको छ, म पढिदिनेछु। उपदेशक 11 अध्याय त्यसको 2 पदमा लेखिएको छ, तिमीले 7-8 जनालाई भाग बाँडिदेऊ, किनभने तिमी जान्दैनौ कस्तो विपत्ति देशमा आइपर्नेछ, कस्तो विपत्ति देशमा आइपर्नेछ। आज क्रिस्चियन परिवार, प्रभुलाई चिनेको परिवारलाई पनि म चेतावनी दिन चाहन्छु, प्रभुलाई चिनेर पनि, विश्वास गरेर पनि जानी जानी सङ्गतिमा नबस्नु यो पाप हो। हिब्रू 10:25-27 भन्दछ, कतिजनाको सङ्गतिमा नबस्ने बानी हुन्छ, नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। आफ्नो सङ्गति घरमा, चर्च बन्द छन् नि, तर तपाईँको परिवारसँग तपाईँ सङ्गति गर्न पाउनुहुन्छ। आफ्नो परिवारसँग भेला हुन, प्रभुसँग सङ्गति गर्न नछोडौँ, किनकि प्रभुको दिन नजिक आएको हुनाले एउटाले अर्कालाई सङ्गति बस्नुपर्छ भन्ने अझै उत्साह दिनु। यदि कोही व्यक्तिले जानी जानी पनि पाप गर्छ अथवा सङ्गति बस्दैन, सङ्गति नबस्नु त्यो पाप हो। सङ्गति नबस्नु पाप हो। जानी जानी पनि कसैले सङ्गति बस्नुपर्छ भन्ने थाहा पाएर पनि सङ्गतिमा, पारिवारिक सङ्गतिमा बस्दैन भने, सङ्गतिमा जाँदैन भने त्यो मानिसले पाप गरेकै हो। किनकि मानिसलाई परमेश्वरले सङ्गति गर्नको लागि आफ्नो सास हालिदिनु भएको हो, तर मानिसले त्यही कुरालाई महत्त्व दिँदैन। त्यस कारणले इत्यादि कुरामा भुलेको छ। त्यसको सट्टा सङ्गति जान सट्टा अन्य कुराहरूमा मोज मस्तीमा भुलेर सृष्टिकर्ता परमेश्वरलाई त्यागिदिएको छ। त्यस कारणले म तपाईँलाई उत्साह गर्न चेतावनी दिन चाहन्छु, तपाईँ विश्वासी हो, तपाईँलाई आज्ञा छ बाइबलको, यो गर्नु यो नगर्नु, आदम र हव्वा जस्तै। तर तपाईँले प्रभु येशूले भनेको कुरा मान्नुहुन्न भने यस्तो विपत्ति तपाईँको परिवारमा आइपर्नेछ। यस्तो दिन, यस्तो विपत्ति तपाईँको घरमा आउनेछ। यस्तो विपत्तिको सामना तपाईँको परिवारले गर्नेछ। जो अहिले चलिरहेको छ महामारी, यस्ता दिनहरू तपाईँको जीवनमा आउनुभन्दा पहिले आफूलाई पश्चाताप गरौँ। विश्वासी प्रभुलाई चिनेर पनि नशा सेवन गर्नु, ड्रग्सहरू सेवन गर्नु, सङ्गतिमा नबस्नु, प्रभुलाई इन्कार गर्नु, प्रभुको आवाज सुनेर उहाँको इच्छा अनुसार जीवन नजिउनु, प्रभुका जनहरूले सिकाए बमोजिम नहेर्नु, यो चाहिँ प्रभुको आज्ञा उल्लङ्घन गर्नु हो। र जसले यो आज्ञा उल्लङ्घन गर्छ त्यसले पाप गर्छ। र त्यस्तो परिवार, विश्वासी परिवारमा यो महामारीहरूको शक्तिले कार्य गर्नेछ। यस्तो विपत्ति लेखिएको छ यहाँ उपदेशक 11 अध्यायको 2 पदलाई राम्रोसँग तपाईँले हेर्नुहोला। किनभने तिमी जान्दैनौ, तिमी जान्दैनौ। आज धेरै व्यक्तिहरू मोज मजाकहरू प्रभुलाई चिनेर पनि सङ्गतिमा बस्ने, मोज मजाक, जो परमेश्वरले सास हालिदिनु भयो त्यही परमेश्वरलाई भुलिदिने, त्यस्ता व्यक्तिहरूको लागि प्रभुको वचनले भन्दछ, किनभने तिमी जान्दैनौ कस्तो विपत्ति देशमा आइपर्नेछ, कस्तो विपत्ति तपाईँको परिवारमा आउनेछ। म जान्दैन, तपाईँ जान्नुहुन्न कस्तो विपत्ति आउँदैछ। यस्तो विपत्ति आउन सक्छ। त्यो विपत्ति आउनुभन्दा पहिले आफ्ना सृष्टिकर्ताको सम्झना गरौँ। हालेलुया, हालेलुया। प्रभुका जन, आज हामीले धेरै महत्त्वपूर्ण तरिकाले हामीले हेर्न जरुरी छ। उपदेशकको पुस्तक 12 अध्यायमा यसो लेखेको छ। 2 पददेखि म अध्ययन पाठ गर्दैछु, 2 पद अनि 6 पददेखि। उपदेशक 12 अध्याय त्यसको 2 पद अनि 6-7 पदमा पढ्नेछु। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि, फेरि पढ्दैछु, सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि के गर? आफ्ना सृष्टिकर्ताको सम्झना गर। अघि नै चन्द्रमा र ताराहरू धमिला हुन र बादल वर्षापछि फर्कन अघि नै के गर? आफ्ना सृष्टिकर्ताको सम्झना गर। जब घरको अब 6 पदलाई हामी पढ्नेछौँ। चाँदीको तार चुटिन अघि र सुनको कचरा फुट्न अघि, माटोको गाग्रो पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्किन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। हालेलुया। आज प्रभुलाई चिनेर पनि मोज मजाकमा जीवन जिउनेहरू, प्रभुको दिन नजिक आएको छ। प्रभुको दिन, प्रभुको आगमनको दिन नजिक आइरहेको छ। र म यही चेतावनी दिन चाहन्छु आजको लाइभ वचनबाट विश्वासीहरू, प्रभुलाई चिनेको व्यक्तिहरूलाई म यो चेतावनी दिन चाहन्छु कि जसले जानी जानी पनि गल्ती गर्छ त्यसले पाप गर्छ। जसले जानी जानी पनि प्रार्थना गर्नुपर्छ भने थाहा भएर प्रार्थना गर्दैन, त्यो गलत हो। सङ्गति बस्दैन, त्यसले पाप गर्छ। त्यसकारणले आजै पनि समय छ, अझै पनि समय छ। एक दिन यस्तो समय आउनेछ तपाईँ पश्चाताप गर्न सोध्नुहोला, तर पश्चाताप गर्ने समय नमिल्ला। ठिक समय तपाईँ र मलाई प्रभुले दिनुभएको छ। यदि हामी प्रभुलाई चिनेर पनि प्रभुको अनाज्ञाकारी जीवन जिउँदैछौँ भने आजै नै आफूलाई सुधारौँ, पश्चाताप गरौँ, आफूले गर्दै गरेका ती कामहरूलाई छोडिदिउँ र मण्डली दुलै हो र दुलाको लागि आउनु, दुलाको आगमन हुनुभन्दा पहिल्यै निष्खोट हुन जरुरी छ। धोएर निष्खोट हुन जरुरी छ, तयारी हुन जरुरी छ, सजाइन जरुरी छ। कुनै खोट भेटिनु हुँदैन दुला राजा आउने बेला, उहाँको आगमन हुने बेला। त्यस कारणले प्रभुका जनहरू, प्रभु चाहनुहुन्छ प्रत्येक विश्वासीको परिवारले उद्धार पाओस्, प्रत्येक परिवारले उद्धार पाओस् र प्रभुलाई नचिन्नेहरूको प्रत्येक परिवारले उद्धार पाओस्। त्यस कारणले यहाँ लेखिएको छ 7 पदमा, जमिनबाट धुलो आएको धुलो जमिनमै फर्किन अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको नै सम्झना गर। कसले दिएको रहेछ आत्मा तपाईँ र मेरो भित्र? कसले हालिदिएको रहेछ जीवनको सास? सृष्टिकर्ता परमेश्वर, येशू ख्रीष्ट परमेश्वर हामीलाई सास हालिदिनु भएको छ। त्यस कारणले यहाँनिर उपदेशकले पनि लेख्छन्, आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको नै सम्झना गर। हाम्रो शरीरमा परमेश्वरले आत्मा हालिदिनु भएको छ, सास हालिदिनु भएको छ। त्यो सास जानु खोसिनुभन्दा अगाडि नै उहाँसँग पश्चाताप गरेर उहाँसँग सङ्गति गरौँ, उहाँको प्रशंसा गरौँ, उहाँलाई सृष्टिकर्ताको सम्झना गरौँ। यदि हामी यो गर्दैनौँ भने ठुलो विपत्तिहरूको सामना तपाईँ र म गर्नुपर्नेछ। आज हेर्नुहोस्, कति परिवारहरू आज तपाईँ र म हामीले धन्यवाद दिनुपर्छ परमेश्वरलाई। यस्तो महामारी, कोरोना जस्तो महामारी आज विश्वभरिमा चलिरहेको छ। कोरोना जस्तो महामारी विपत्तिले आज देश हल्लाइरहेको छ। यसको सामना हामी करिब एक वर्षभन्दा धेरै भइसक्यो, यसको सामना हामी गरिरहेका छौँ। यो विपत्तिको सामना गरिरहेका छौँ, यो महामारीको सामना गरिरहेका छौँ। परमेश्वर चाहनुहुन्छ हरेक घर नबाँचोस्, हरेक यो महामारीको एउटा लक्ष्य मार्फत, हरेक यो विपत्तिको लक्ष्य मार्फत यो चेतावनी हो। प्रत्येक परिवारले ईश्वरको सम्झना गरोस्, आफ्नो सास हालिदिने ईश्वरलाई चिनोस् र उहाँको सम्झना गरोस्, उहाँसँग सङ्गतिमा जुरोस्। तर मानिसले उहाँलाई होइन, विभिन्न कुराहरूलाई ईश्वर बनाएका छन् र परमेश्वरलाई रिस उठाएका छन्। त्यसकारणले प्रभुका जनहरू, आज तपाईँ र मैले धन्यवाद प्रभु ईश्वरलाई धेरै दिनुपर्छ। किन दिनुपर्छ त? किनकि आज तपाईँ र मेरो परिवारमा त्यो महामारी, त्यो विपत्तिले छोएको छैन। धेरैभन्दा धेरै मानिसहरू एक वर्षभित्रमा शारीरिक मृत्यु भयो। प्रभु येशूलाई नचिनिकन ती मृत्यु भएर शारीरिक मृत्यु भयो। मित्रहरू, तिनको लागि दुःख गर्नु, हामी दुःख व्यक्त गर्न जरुरी छ, हामी शोक व्यक्त गर्न जरुरी छ, किनकि उनीहरूले प्रभुलाई नचिनिकन उनीहरूको मृत्यु भयो। आज प्रत्येक विश्वासीहरूले आज आफ्नो छिमेकीलाई प्रभु येशूको बारेमा बताउनै पर्छ। मेरो यो धारणा छ। 2078 मा मेरो एउटा ठुलो सोच मैले बनाएको छु, ठुलो दर्शन मैले कोरेको छु। त्यो हो, हरेक व्यक्तिले येशूको बारेमा बताउनु पर्छ। येशूमा मात्रै मुक्ति छ, अनन्त जीवन छ। संसारमा सबै कुरा पैसाले किन्न सकिन्छ, तर अनन्त जीवन चाहिँ येशूमा मात्रै छ। हालेलुया। कसैले विश्वास गरोस् या नगरोस्, अन्त्यको दिनमा उसले यो भन्न नपाओस् कि मैले सुसमाचार सुनिनँ। क्रिस्चियनहरूले यस कारणले सुसमाचार सुनाउनुपर्छ। कसैले सुनोस् या नसुनोस्, तपाईँ र मेरो कर्तव्य येशूको बारेमा बताउनु, उहाँको यो महान आज्ञा हो। किनकि परमेश्वरले नै हामीलाई सास हालिदिनु भएको छ। त्यस कारणले हामीले उहाँसँग सङ्गति गर्नुपर्छ। त्यो सास परमेश्वर कहाँ जानुपर्छ, नरकमा जानु हुँदैन त्यो आत्मा। प्रभुका जनहरू, यति बेला यो सासको खेल छ, सासको धेरै किम्ती छ, महत्त्व छ। आज म देख्दैछु, लाइभहरू भिडियोहरूमा हेर्दैछु, धेरै इन्डिया क्षेत्रमा धेरै व्यक्तिहरूको मृत्यु भइरहेको छ। अक्सिजन लिइरहेका छन् ग्यासबाट, अक्सिजन नपाएर उनीहरू शारीरिक मृत्यु भइरहेका छन्। मित्रहरू, मलाई धेरै दुःख यो लागिरहेको छ, उनीहरूले येशूलाई को सुसमाचार सुनेर नसुनिकनै उनीहरूको मृत्यु भइरहेको छ। ती व्यक्तिहरूलाई सुसमाचार सुनाउने व्यक्तिहरू आज क्रिस्चियन जसले प्रभुलाई पाएका थिए, उनीहरू त नसाको लतमा झुमिरहेका छन्, गुटकाको लतमा झुमिरहेका छन्, संसारिक कुरामा भुलिरहेका छन्। हो, को जाने उनीहरूलाई सुनाउने? उनीहरूको मृत्यु भइरहेको छ येशू नपाएर। येशूको सुसमाचार अन्तिम घडीमा पनि उनीहरूले सुनेर पश्चाताप गर्छन् भने उनीहरू बाँच्नेछन्। शारीरिक मृत्यु भए तापनि उनीहरूको आत्मा बाँच्नेछ। तपाईँलाई बाइबलमा लुकाको पुस्तकमा हामी हेर्छौँ भने एकजना व्यक्तिले अन्तिम घडीमा आफ्नो प्राण सास जाने बेला उसले येशूलाई विश्वास गरेको छ। लुका 23 अध्याय 42 पद र 43 पदमा एकजना चोरको, यही दुईजना चोरहरू छन्, प्रभु येशूसँग क्रुसमा टाँगिएका छन्। यो दुईजना चोरहरू छन् लुका 23 अध्याय 42 देखि 43 पदमा यहाँ दुईवटा चोर छन्। ती दुईवटा चोरमध्ये एउटा चोरले येशूलाई भन्दछ, एउटा चोरले भन्छ, देब्रे हातको चोरले, एउटा चोरले भन्छ, ए दाउ, ए येशू परमेश्वरका पुत्र, तपाईँ यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने हामीलाई पनि बचाउनुहोस्, आफू पनि बच्नुहोस्। तर अर्को चोरले भन्छ, तँलाई परमेश्वरको डर लाग्दैन? हामीले चोरी गरेर यो उचित सजाय भोगेका छौँ, तर उहाँले कुनै पनि गल्ती गर्नुभएको छैन, तर पनि उहाँले सजाय भोग्नुभयो। हे परमेश्वरका पुत्र, आफ्नो समय आफ्नो आगमन हुनुहुँदा मलाई सम्झिनुहोस्। एउटा चोरले भन्छ, पश्चाताप गर्छ त्यति बेलै प्रभुसँग। अन्तिम घडीमा हेर्नुहोस् न, जीवनभरि यसले चोरी गर्यो, जीवनभरि यसले नराम्रो काम गर्यो, तर अन्तिम सास जाने बेला उसले पश्चाताप गर्छ।
र भन्छ, मलाई उसले आफ्ना गल्तीलाई स्वीकार्छ। अन्तिम गरी क्रुसमा मृत्यु सास जाँदै गर्दा उसले प्रभुलाई ग्रहण गर्छ, स्वीकार्छ र प्रभुले भन्नुहुन्छ, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हालेलुया। आज म प्रभुका जनहरू, बिमारीमा तपाईँ हस्पिटलको बेडमा बिमारीमा सुत्नु भएको छ भने, तपाईँ सिकिस्त अवस्थामा हुनुहुन्छ भने, यो चोर जस्तै तपाईँले आफ्नो मनमा नै येशूलाई प्रस्ताव गर्न सक्नुहुन्छ र उहाँलाई स्वीकार्न सक्नुहुन्छ र येशूले तपाईँलाई नयाँ जीवन दिनुहुनेछ। हालेलुया। येशूले तपाईँको जीवन नयाँ जीवन दिनुहुनेछ। यदि तपाईँको शारीरिक मृत्यु भयो भने पनि तपाईँलाई प्रभु येशूले स्वर्ग लोकको लागि तपाईँको आत्मालाई बच्नेछ। तपाईँले जीवनमा कति गल्ती गर्नुभयो, कति गर्नुभयो, नजानिकन गर्नुभयो, अन्तिम घडीमा तपाईँले येशूलाई स्वीकार्नुहुन्छ भने तपाईँको शारीरिक मृत्यु होला, केही फरक पर्दैन, तर आत्मा तपाईँको स्वर्ग लोकमा हुनेछ। हालेलुया। आत्मिक रूपमा तपाईँ बाँच्नुहुनेछ। शरीरमा त सबैजना कुनै न कुनै कारणले एक दिन यो संसार छोडी जानु पर्नेछ। रोग, कुनै कारण, कुनै बिमारी, कुनै समस्याको कारण, एउटा न्युको कारणले पनि शरीर छोड्नु पर्ने नै छ। किनकि बाइबलले भन्दछ, धुलोबाट जमिनमा धुलो फर्काइनु अघि नै, आत्मा दिनुहुने परमेश्वरका आत्मा जानु अघि नै आफ्ना सृष्टिकर्ताको सम्झना गर। हालेलुया। प्रभुका जनहरू, अन्तिम घडीमा यो चोरले आफ्नो सास जाने बेला, आफ्नो प्राण जाने बेला क्रुसमा यसले प्रस्ताव गर्यो। विगत दिनमा उसले कति चोरी गर्यो त्यस कुनै लेखा भएन। प्रभुले उसलाई भन्नुभयो, स्वर्गलोकमा हुनेछु आज तिमी। हुनसक्छ आज तपाईँ कोरोनाको बिमारी सिरियस रूपमा हुनुहुन्छ होला, बेडमा हुनुहुन्छ होला। म उत्साह गर्न चाहन्छु, तपाईँ कुन जाति हो, कुन धर्म मान्नुहुन्छ, कुन जातिको हुनुहुन्छ, कुन भाषाको हुनुहुन्छ, त्योसँग कुनै पनि मतलब छैन। तपाईँले आफ्नो हृदयदेखि येशूलाई अहिले तपाईँ स्वीकार्नुहुन्छ भने प्रभु येशूले तपाईँलाई नयाँ जीवन दिनुहुनेछ र नयाँ स्वर्गलोकमा तपाईँको घर। यदि शरीरमा मृत्यु भए तापनि आत्मा तपाईँको स्वर्गलोकमा हुनेछ। आमेन। र एक दिन तपाईँ र हामी भेट्नेछौँ। र मेरो यो इच्छा छ, येशू नपाइकन कोही व्यक्तिको मृत्यु नहोस्, मेरो यो प्रार्थना छ। त्यसको लागि प्रत्येक व्यक्तिले आफ्नो व्यक्तिहरूलाई आफूसँग हिँडडुल गर्ने, आफ्नो काममा, आफ्नो क्षेत्रमा येशूको बारेमा बताउनुहोस्, ताकि कोही व्यक्तिको येशूको बारेमा सुसमाचार नसुनिकन कोही व्यक्तिको मृत्यु नहोस्, ताकि उनीहरूले स्वर्गमा गएर मैले सुसमाचार सुन्न पाएन भन्ने अवस्था नहोस्। अन्त्यको दिन नजिक आएको छ। प्रभुका जनहरू, यो चोरले अन्तिम घडीमा प्रभु येशूलाई विश्वास गर्यो र उस स्वर्गलोकको भागीदार भयो। आज मैले हेर्दै थिएँ परमेश्वरको सासको बारेमा, म परमेश्वरले जीवनको सास तपाईँ र मेरो नाकमा हालिदिनु भयो, पहिलो मानिसको नाकमा हालिदिनु भयो, आज जीवित भयो। जब सास लगिन्छ उसको शरीरका प्रत्येक अङ्गहरू मृत्यु हुन्छ। कति महत्त्वपूर्ण छ हाम्रो सासको, कति किम्ती छ। परमेश्वरले यति किम्ती रूपमा हाम्रो सास अट्क्यो भने हामी मृत्यु हुन्छ। आज मानिसहरूले यो सास बचाउनको लागि लाखौँ रुपियाँ खर्च गरिरहेका छन्। कोरोनाको महामारीले हरेक मानिसको हरेक परिवारमा रुवाबासी छ। अन्तिम सास रहेसम्म मानिसहरूले इलाज गरिरहेका छन्, उपचार गरिरहेका छन्। मित्रहरू, त्यो सासलाई कसरी रोक्न सकिन्छ? त्यो सासलाई कसरी बचाउन सकिन्छ? त्यो सासलाई बराबर लेभलमा कसरी ल्याउन सकिन्छ? यस कारणले मानिसहरूले त्यसको लागि हस्पिटलमा बेड खोजिरहेका छन्, सासलाई बचाउनको लागि, सास बचाउनको लागि, मानिसको सास रोक्नको लागि सिलिन्डरका अक्सिजन पाइरहेका छैनन्। मानिसहरूले आफ्नो आफ्नो सासलाई शरीरमै जहाँ छन् त्यहीँ छोडिसकेका छन्। यस्तो विपत्तिको दिन आइरहेको छ, यस्तो महामारीको दिन आइरहेको छ। र लेखिएको छ बाइबलमा, पहिल्यै यो कुराहरूको बारेमा बाइबलमा चर्चा गरिसकेको छ र लेखेको छ एफिसी 5:16 एफिसीको पुस्तक 5:16 लेखिएको छ, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ।
समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। पहिले बाइबलमा लेखिसकेको छ, दिन खराब दिन आउनेछ, दिन खराब छ। समय तपाईले पाउनुभएको छ, विश्वासीहरू, प्रभुका जनहरू, तपाईले जुन समय पाउनुभएको छ त्यसलाई खेर नफालो, त्यो समयलाई प्रभुको सेवाको लागि प्रयोगमा ल्याऊ। तपाई कहाँ काम गर्दै हुनुहुन्छ, काम गर्ने व्यक्तिलाई एकजनालाई भए पनि प्रभुको बारेमा सुसमाचार सुनाउनुहोस्। कुनै व्यक्ति पनि तपाईँको काम गर्ने व्यक्तिको अहिले शारीरिक मृत्यु हुन सक्छ, किनकि दिन खराब छ। कुनै व्यक्तिको पनि भोलिको दिन के हुने कसैलाई थाहा छैन, तर आजै तपाईँले त्यो व्यक्तिलाई उसको मृत्यु हुनुभन्दा, शारीरिक मृत्यु हुनुभन्दा आजै नै तपाईँले येशूको बारेमा उसलाई बताउनुहोस्। येशूमा विश्वास गर्नुहोस्। अनन्त जीवन येशूमा मात्रै छ। आज म लाइभ मार्फत पनि भन्छु, जतिले मलाई देख्नुहुनेछ, जतिले यो भिडियो सेयर गर्नुहुनेछ, यो भिडियो जहाँसम्म पुग्नेछ, अन्त्यको दिन नजिक आइरहेको छ। येशूमा मात्रै मुक्ति छ। स्वर्ग पृथ्वी मुनि येशू बाहेक अरू कसैमा मुक्ति छैन। येशूमा विश्वास गर्नुहोस् र अनन्त जीवन येशूमा छ। हालेलुया। येशूलाई नपाएर येशूको सुसमाचार नसुनिकन कुनै व्यक्तिको मृत्यु नहोस्। मृत्यु जतिले पनि मलाई देख्दै हुनुहुन्छ, तपाईले काला गोरा जस्तो सुकै व्यक्ति भेटिन्छन्। म नेपाल गएर सेवा गर्छु, म यहाँ गएर सेवा गर्छु, म यहाँ गएर, होइन मित्रहरू, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ जस्तो व्यक्तिलाई पनि येशूको बारेमा बताउनुहोस्। उनीहरूले तपाईँलाई गाली गरून् या बेइज्जत गरून् या थुकुन्, केही छैन। यो प्रभुको महान आज्ञा हो। हामीले प्रभुको महान आज्ञालाई मान्नै पर्छ, किनकि प्रभुको इच्छा छ सारा जातिहरू बचुन्, सारा मानिसहरूको परिवार बाँचोस्, अन्त्यको दिनमा नरकमा नजाउन्। उनको सास जब तानिन्छ, जो परमेश्वरले सास हालिदिनु भएको त्यो जब सास तानिनेछ तब उनको आत्मा चाहिँ नरकमा नजाओस्, परमेश्वर कहाँ जाओस्। यो परमेश्वरको इच्छा छ। त्यस कारणले हरेक व्यक्तिले येशूलाई विश्वास गर्नुपर्छ। अन्तिम घडीमा पनि उसले विश्वास गर्छ भने, पश्चाताप गर्छ भने उसका पुराना पापहरू क्षमा हुनेछन् र उनी अनन्त जीवनको भागीदार हुनेछ। चाहे काला होस्, चाहे गोरा होस्, चाहे विदेशी होस्, चाहे स्वदेशी होस्, सबैलाई येशूको उद्धारको खाँचो छ, येशूको खाँचो छ। चाहे मन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे काला होस्, चाहे गोरा होस्, चाहे विदेशी होस्, चाहे स्वदेशी होस्, सबैलाई मुक्तिको आवश्यक छ, सबैलाई शान्तिको आवश्यक छ, सबैलाई उद्धार र मुक्तिको आवश्यक छ, अनन्त जीवनको आवश्यक छ। त्यस कारणले तपाईसँग सँग जो काम गर्नुहुन्छ, तपाईले उहाँहरूलाई, जोसँग तपाईँ भेट्नुहुन्छ, जोसँग तपाईले उहाँहरूलाई बताउनुहोस्, येशूमा अनन्त जीवन छ, येशूलाई विश्वास गर्नुहोस्, किनकि दिन खराब आउँदैछ। येशूलाई नपाइकन धेरै मानिसहरूको आज दुर्घटनाबाट मृत्यु भइरहेको छ। आज एउटाले अर्कालाई दिन खराब छ। किन खराब दिन छ? आज श्रीमानले श्रीमतीलाई धोका दिइरहेको छ, श्रीमतीले श्रीमानलाई धोका दिइरहेको छ। दिन खराब छ मित्रहरू। खराब दिनको सामना हामी गर्दैछौँ। त्यो दिन आज हो, अबको समय सुरु भइसकेको छ। अब असल दिनको कामना नगरौँ। अझै एउटाभन्दा अर्को समस्या घट्नेछ, अर्कोभन्दा अर्को घटना घट्नेछ। अब इन्जोय गर्ने समय होइन, अबको समय त विश्वासीहरूले उपवास बस्ने। ओएल 2:12 ले भने जस्तै रुँदै विलाप गर्दै प्रभुको नजिक आउने दिन हो। अब इन्जोय गरेर समय फेर फाल्ने दिन होइन। अब उठेर मानिसहरूलाई बताउने समय कति सकिन्छ त्यति नै मानिसहरूलाई येशूको बारेमा बताउने समय हो। हाम्रो काम हो यो। दिन खराब छ। दोस्रो तिमोथी 3:1 ले भन्छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डर लाग्दा समय आउनेछन्। आखिरी दिनहरूमा डर लाग्दा समयहरू आउनेछन्। डर लाग्दा दिनहरू, डर लाग्दा समयहरू आउँदैछन्। तपाईले सुन्दै नसुनेको घटनाहरू अब सुनिनेछन्। 2077 भन्दा 2078 मा अझै डर लाग्दा दिनहरू, डर लाग्दा कुराहरूको सामना तपाईले गर्नुहुनेछ। डर लाग्दा समयका सामना गर्नुहुनेछ। अचम्मका कुराहरू तपाई सुन्नुहुनेछ। अचानक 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 घटनाहरू घट्नेछन्। अचानक समयहरू आउनेछ। अचानक अचानक केही कुराहरू हुनेछ। अचानक हुनेछन्। यो 2078 मा अचानक धेरै घटनाहरू अचानक हुनेछन् र अचम्मको कहिल्यै नसुनेका घटनाहरू सुनिनेछन्। डरलाग्दा दिनहरूको सामना गर्ने समय आइसकेको छ।
प्रभुका जनहरू, यो सास, जुन सास परमेश्वरले हालिदिनु भएको छ, सास परमेश्वरका जानुभन्दा, न्यायको लागि जानुभन्दा पहिल्यै आफ्नो सृष्टिकर्तालाई सम्झना गर्ने पर्ने दिन आएको छ, उहाँलाई चिन्नुपर्ने दिन आएको छ। यो सासको बहुत महत्त्व छ। आज मानिसहरू यही सासलाई बचाउनको लागि लाखौँ रुपियाँ खर्च गरेका छन्, हस्पिटलमा छन्, बेड पाइरहेका छैनन्। कोरोना महामारीले मानिसहरूको सासलाई बचाउनको लागि सास लिन गाह्रो भइरहेको, सास तानिरहेको छ। सास बचाउनुको लागि मानिसहरूले धेरै खर्च गरिसकेका छन्, तर पनि त्यो सास उनीहरूले धेरै खर्च गर्दा पनि त्यो सास दुःखको कुरा उनी सास बच्दैन र उनी शारीरिक मृत्यु हुन्छ। यस्तो दिनहरूको सामना हामी गरिरहेका छौँ। तर म आज तपाईँलाई उत्साह गर्न चाहन्छु, अन्तिम विकल्प एउटै छ, येशूमा घुँडा टेक्नुहोस् र प्रस्ताव गर्नुहोस्, येशूलाई स्वीकार्नुहोस्। र भजन सङ्ग्रह 91:10 लेखेको छ, तिम्रो घरको नजिक कुनै पनि महामारी विपत्तिले छुने छैन। आमेन। जब तपाईँले परमेश्वरसँग आफूलाई लिनुभएको छ, परमेश्वरको नजिकमा तपाईँ आउनुभएको छ, तपाईँको परिवार आउँछ, प्रभुसँग सङ्गति गर्छ र उहाँको आज्ञाकारी जीवन जिउँछ भने कुनै पनि महामारीले तपाईँको परिवारलाई छुन सक्ने छैन। हालेलुया। यो ढुक्क हुनुहोस्, कुनै पनि महामारीले, कुनै पनि विपत्तिले तपाईँको परिवारलाई छुन सक्ने छैन। हालेलुया। तर जुन परिवारले येशूलाई विश्वास गरेर पनि नसाहरू लिन्छन्, येशूलाई विश्वास गरेर येशूको आज्ञालाई पालन गर्दैनन् भने यो 2078मा ती परिवारको लागि धेरै ठुला विपत्तिहरूको सामना गर्नुपर्नेछ। जुन परिवारले येशूलाई विश्वास त गरेका छन्, तर येशूलाई चिनेर पनि उनीहरू सङ्गतिमा बस्दैनन्, येशूलाई चिनेर पनि उनीहरूको परिवारले येशूको कुरालाई वास्ता गर्दैन, वचनलाई वास्ता गर्दैन, प्रार्थना गर्दैनन्। त्यस्ता परिवारको लागि शैतानले तीनवटा कुरा रणनीति गरेको छ। दर्शनमा मैले देखेको छु। एउटा, उनको गाडी धन सम्पत्ति, गाडी घोडा धन सम्पत्ति छन् क्षति गर्ने। दोस्रो कुरा उनको ज्यान क्षति गर्ने, उनकै शरीर क्षति गर्ने परिवारमा। तेस्रो कुरा चाहिँ उनीमा आउने आशिषलाई रोकिदिने। यो दर्शन तीनटा कुरा चाहिँ यस्ता व्यक्तिहरूको लागि क्षति हुने मैले देखेको छु दर्शनमा। पहिलो कुरा चाहिँ उनको धन सम्पत्ति, गाडी घोडा छेको क्षति गर्ने। दोस्रो चाहिँ उनको शरीरलाई क्षति गर्ने। तेस्रो चाहिँ उनमा जुन पनि पैसा आउँछ आर्थिकहरू त्यो रोकिदिने। शैतानले यो योजना बनाएको छ। कसलाई? जसले प्रभुलाई विश्वास गरेर पनि सङ्गति बस्दैनन्, जसले प्रभुलाई चिनेर पनि प्रभुको आज्ञा उल्लङ्घन गर्छन्, त्यस्ता परिवारले यो वर्ष 2078मा यस्ता महामारी, यस्ता विपत्तिहरूको सामना गर्नेछन्। तर जुन परिवारले येशूलाई चिनेर येशूको आज्ञा पालन गर्छन्, येशूलाई चिनेर येशूको सृष्टिकर्ताको सम्झना गर्छन्, ती परिवारलाई भजन सङ्ग्रह 91:10 अनुसार कुनै पनि विपत्तिले छुने छैन, कुनै पनि महामारीले छुने छैन। आमेन, हालेलुया। प्रभुका जनहरू, आजको वचनबाट प्रभुले तपाईँलाई आशिष गरून्। र मेरो अन्तिममा यही छ, जुन सास परमेश्वरले हालिदिनु भएको छ त्यो सासको धेरै महत्त्व छ। त्यस कारणले जो जीवित छौँ, जो महामारी विपत्तिमा परेका छैनौँ, हामीले अझै परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनकि हाम्रो सास सही सलामत छ र परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि यही सास हुने भजन सङ्ग्रह 150:6 ले भन्दछ, सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरौँ। आज तपाईँ र मैले सङ्गति गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। उहाँ दुई या तिनजना जहाँ भए पनि भेला भएर उहाँलाई महिमा दिन छोड्नु हुँदैन, हामीले प्रशंसा गर्न छोड्नु हुँदैन, किनकि यो सास परमेश्वरले हालिदिनु भएको। यदि यो गर्दैनौँ भने एक दिन यही महामारीको, कोरोना महामारीमा मार्फतबाट परमेश्वरले त्यो सास हामीबाट खोज्नुहुनेछ र त्यो दिन हाम्रो धन पैसाले पनि हामीलाई बचाउने छैन। हामी हस्पिटलको बेडमा पर्न सक्छौँ। यदि जुन परिवारले प्रभुलाई चिनेर पनि विश्वास गरेर पनि परमेश्वरको प्रशंसा गर्दैन, आफ्नो सृष्टिकर्ताको सम्झना गर्दैन, त्यस्ता व्यक्तिको छिटोभन्दा छिटो हस्पिटलको बेडमा पुग्न सक्छन्। त्यस्ता विश्वासी परिवारहरू हस्पिटलको बेडमा पुग्न सक्छन् र उनीहरूको सास अक्सिजन पनि नपाउन सक्छन्। सासको लागि धेरै धन सम्पत्तिको क्षति हुन सक्छ यो 2078मा। त्यस कारणले म होसियारी गराउन चाहन्छु, हरेक परिवारले परम प्रभुको महिमा गरोस्, उहाँको आज्ञाकारी होस् र त्यो परमेश्वरले दिएको सासको लागि धन्यवादी होस्।
परमेश्वरले तपाईलाई आशिष दिउन्। र म यही भन्छु, आउनुहोस् हामी छोटो समय, यदि तपाईको कुनै पनि समस्या छ, बिमारीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, यदि कोही तपाईको आफन्त कोरोनाको समस्याबाट जुझिरहेको छ भने तपाईले यहाँ यहाँनिर टाइप गर्नुहोस् कि तपाईको लागि म अहिले प्रार्थना गर्न सकौँ, तपाईको आफन्तको लागि म प्रार्थना गर्न सकौँ। यदि तपाईको आफन्त बिमारी अहिले बेडमा छन् भने तपाईले यहाँनिर चाहिँ टाइप गर्नुहोस्, त्यो व्यक्तिको नाम टाइप गर्नुहोस् ताकि म तपाईको लागि त्यो व्यक्तिको लागि प्रार्थना गर्न सकौँ। यदि कोही रोगमा हुनुहुन्छ, कोरोना जस्तो महामारीको समस्यामा सङ्क्रमित भएर हस्पिटलमा हुनुहुन्छ भने पनि टाइप गर्नुहोस् नाम, म उहाँको लागि प्रार्थना गर्नेछु। र ताकि मेरो परमेश्वरको उपस्थिति हस्पिटलमा हुनेछ यति बेलै, र उहाँलाई परमेश्वरले त्यो हस्पिटलबाट डिस्चार्ज गर्नुहुनेछ, नयाँ जीवन दिनुहुनेछ, यो मेरो विश्वास छ। हालेलुया। नाम टाइप गर्नुहोस्। म एउटा भजन गाउनेछु। भजन गाउँदै गर्दा तपाईले आफ्नो कोही बिमारी हुनुहुन्छ भने उहाँको नाम चाहिँ तपाईले मलाई यहाँ टाइप गर्नुहोस्, अथवा तपाई बिमारी हुनुहुन्छ भने तपाईको आफ्नो समस्या के छ टाइप गर्नुहोस् ताकि म तपाईको लागि प्रार्थना गर्न सकौँ। हालेलुया। म बचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहुन्जेल परम प्रभुको महिमा गर्नेछु। म बाँचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहुन्जेल परम प्रभुको महिमा गर्नेछु। तेरी स्तुति मैं करूँ, आराधना करूँ, दिल से, दिल से। तेरी स्तुति मैं करूँ, आराधना करूँ, दिल से, दिल से। आउनुहोस् तपाईँ र म आफ्नो जुन ठाउँमा हुनुहुन्छ त्यसै ठाउँमा घुँडा टेकौँ र परमेश्वरको नजिक छोटो समय पनि प्रार्थनाद्वारा, आराधनाद्वारा परमेश्वरको नजिक जाउँ। यदि तपाईँलाई मसँग हुनुहुन्छ भने, अहिले यो मेरो भोइस तपाईँ कहाँ पुगिरहेको छ भने कृपया सकिन्छ भने एकछिन भए पनि, एक सेकेन्ड भए पनि घुँडा टेकौँ र प्रभुको उपस्थितिमा छोटो समय परमेश्वरसँग मन लगाउँ र मसँग जोडिनुहोस्। हामी सबैजना मिलेर सँगै प्रभुको स्तुति गर्नेछौँ। तेरी स्तुति मैं करूँ, आराधना करूँ, दिल से, दिल से। तेरी स्तुति मैं करूँ, आराधना करूँ, दिल से, दिल से। जहाँ तेरी नजर जाए वहाँ तेरी स्तुति हो, जहाँ तेरी नजर जाए वहाँ तेरी स्तुति हो। सारा दुनिया का रखवाला तो, सारे दुनिया का रखवाला तो है यीशु, तो ही तो है यीशु, तो ही तो। तेरी सेवा मैं करूँ, आराधना करूँ, दिल से, दिल से। तेरी सेवा मैं करूँ, आराधना करूँ, दिल से, दिल से।
सांसों में तेरा नाम है, मेरे सांसों में तेरा नाम है, हे यीशु तो ही तो तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो प्रभु येशू, यति बेला म प्रार्थना गर्दछु, जतिजना तपाईँका छोराछोरी लाइभमा मसँग जोडिनुभयो उहाँहरूको लागि म प्रार्थना गर्छु। प्रभु परमेश्वर पिता, उहाँसँग तपाईँ हुनुहोस्। आजको वचन हामी सुनेका छौँ, परमेश्वरले आफ्नो सास मानिसहरूमाथि राखिदिनु भएको छ। किन? किनकि मानिसले उहाँसँग सङ्गति गरोस्। र मत्ती 18:20 पनि येशू ख्रीष्ट मानिससँग सङ्गति गर्न आउनुहुनेछ। जहाँ दुई या तीनजना मेरो नाउँमा भेला हुनेछ, म तिमीहरूको बिचमा सङ्गति गर्न आउनेछु। परमेश्वर हरेक परिवारलाई आशिष गर्न चाहनुहुन्छ। परमेश्वर हरेक परिवारलाई उद्धार पाएको चाहनुहुन्छ। हरेक परिवारले उद्धार र मुक्ति पाएको चाहनुहुन्छ। यस कारणले परिवार सँगै बसेर परिवारमा भएर प्रभुको स्तुति गरेको प्रभु चाहनुहुन्छ। जति पनि परिवारमा जहाँ जहाँ छौँ, प्रभु येशू परिवारमा सङ्गति भइरहेको छ। आज परिवारमा लकडाउन, घर घरमा लकडाउन, प्रभु आज लकडाउन जुन जुन ठाउँमा लकडाउन भएका छन्, आज जुन जुन परिवारमा सङ्गति भएका छन्, ती परिवारलाई तपाईँले आशिष गर्नुहोस्। यो अवसर हो, यो समय हो परिवारलाई बचाउनु। प्रत्येक परिवार आज बाँच्नुपर्छ। प्रत्येक परिवारले आज उद्धार पाउनुपर्छ। प्रत्येक व्यक्तिले आज उद्धार पाउनुपर्छ। येशू प्रभु आज जति पनि परिवार छन् प्रत्येक परिवार बाँच्नुपर्छ। आज तपाईँलाई नचिनेर धेरै मानिसहरूको शारीरिक मृत्यु भइरहेको छ। प्रभु म चाहन्छु त्यस ठाउँमा आज हरेक व्यक्तिहरू प्रभुका जनहरू पुगुन्, त्यहाँ सुसमाचार पुगोस्। जुन ठाउँमा सुसमाचार पुगेको छैन त्यो ठाउँमा प्रभुका मानिसहरू पुगुन्, त्यस ठाउँमा सुसमाचार पुगोस्। तपाईँको महान आज्ञा हरेक विश्वासीले पालन गर्न सकौँ प्रभु। आज हरेक विश्वासीहरूले आफ्ना छिमेकीहरूलाई, आफन्तहरूलाई र हरेक व्यक्तिहरूलाई येशूको बारेमा बताउने आँट साहस दिनुहोस् प्रभु। शैतानिक रणनीतिहरू येशूको रगतमा म तोड्दछु। प्रत्येकले आज आफ्नो परिवारलाई बचाउन सकोस् र प्रत्येक छरछिमेकीलाई बचाउन सकोस्। प्रभु म एक्लै तपाईँ कहाँ आउन चाहन्न, म एक्लै तपाईँको स्वर्ग राज्यमा हकदार बन्न चाहन्न। मसँग त्यो मेरो परिवार बाँचेको म चाहन्छु, मेरा छोराछोरी बाँचेको म चाहन्छु, मेरो सिङ्गो मण्डली बाँचेको म चाहन्छु, मेरो छरछिमेकी बाँचेको म चाहन्छु, तपाईँ हरेक जाति जाति बाँचेको म चाहन्छु प्रभु। यस कारणले म यस लाइभ सेवाबाट यो सुसमाचारको सेवा पुर्याइरहेको छु। हरेक जति व्यक्तिहरूले मेरो आवाज सुन्नेछन् प्रभु, उनीहरूले अनन्त जीवनको भागीदार हुन सकुन्, उनीहरूले तपाईँको सुसमाचारमाथि विश्वास गर्न सकुन् र बाटो सत्य जीवन येशू ख्रीष्टमाथि विश्वास गर्न सकुन् प्रभु। र जति प्रभुका जनहरूले यो आजको वचन सुन्नुहुनेछ उहाँहरूलाई यो साहस, यो शक्ति आओस् कि उहाँहरूले पनि जहाँ पनि हुनुहुन्छ, जुन ठाउँमा काम गर्ने क्षेत्रमा भए पनि एक एक व्यक्तिलाई प्रभु येशूको बारेमा बताउने सक्ने साहस दिनुहोस्, ताकि उहाँहरूको मार्फतबाट उहाँहरूको शारीरिक मृत्यु भए तापनि प्रभु आत्मा तपाईँ कहाँ जान सकोस्, तपाईँले हालेको सास तपाईँ कहाँ जान सकोस्, नरकमा नजाओस् प्रभु। हे मेरा परमेश्वर, यही मेरो प्रार्थना छ। यदि आज कोही व्यक्तिहरू आज जति कोरोनासँग जुझेर कोरोना सङ्क्रमितहरूको लागि म प्रार्थना गर्छु, आज हस्पिटलमा, विश्वमा आज हस्पिटलमा तडपिरहेका छन् पिता, उनीहरूले तपाईँको सुसमाचार नसुनिकन उनीहरूको शारीरिक मृत्यु नहोस्, उनीहरूलाई कोही न कोही व्यक्ति पुगोस् ताकि उनीहरूले सुसमाचार सुनाउन सकोस्, ताकि सुसमाचार सुनुन् प्रभु, र उनीहरूलाई नयाँ जीवन दिनुहोस् प्रभु। उनीहरूले तपाईँ जसरी यो क्रुसमा एउटा चोरले प्रभु अन्तिम घडीमा तपाईँको अनुग्रहलाई चाख्यो प्रभु, त्यसरी आज जो पनि कोरोना पोजिटिभ छन् प्रभु र हस्पिटलमा छन् प्रभु, यसै घडीमा प्रार्थना गर्छु उनीहरू डिस्चार्ज हुन सकुन्, उनीहरू पूर्ण रूपमा चङ्गाई हुन सकुन्। तपाईँको रगतले उनीहरूलाई डिस्चार्ज उनीहरू चङ्गाई दिनुहोस्। यसै गरी म घोषणा गर्छु कोरोना पोजिटिभ भएको व्यक्तिहरूको लागि म चङ्गाईको घोषणा गर्दछु। येशूको रगतमा मिराकल होस्, येशूको खुनमा मिराकल होस्, येशूको खुनमा मिराकल होस्, येशूको रगतमा मिराकल होस्। येशू ख्रीष्टमाथि चङ्गाई छ, येशू ख्रीष्टमाथि चङ्गाई छ, येशू ख्रीष्टमाथि।
छुटकारा छ, येशू ख्रीष्टमाथि अनुग्रह छ, येशू ख्रीष्टमाथि अनन्त जीवन छ। यसै गरी कोरोना पोजिटिभहरूलाई म घोषणा चङ्गाइ हो येशूको रगतमा। जहाँ जहाँबाट यो मेरो लाइभलाई हेर्दै हुनुहुन्छ, अहिले जुन जुन व्यक्तिले लाइभ हेर्दै हुनुहुन्छ, जुन प्रभु यो पछि पनि यो लाइभ हेर्नुहुनेछ, जस्तो कोरोना पोजिटिभ बिमारी छन् भने अहिले चङ्गाइ हुन सुरु गर येशूको नाममा। आफ्नो विश्वासलाई बढाऊ र चङ्गाइ हो यसै गरी येशूको रगतमा। येशूले भन्नुभयो उठ उठ। येशूले भन्ने बित्तिकै मानिसहरू उठ्न थाले। आज म येशूको दासको हैसियतले भन्दछु, जो पनि कोरोना पोजिटिभ छन् यसै गरी चङ्गाइ हौ येशूको रगतमा। यो आवाज, मेरो आवाज जब जो जो व्यक्तिका, जो जो बिमारीका पुग्नेछ येशूको रगतमा, नासता येशूको रगतमा कोरोना पोजिटिभबाट चङ्गाइ हो र चङ्गाइ हो, बिमारीबाट चङ्गाइ हो, छुटकारा हो, प्यारालाइसबाट चङ्गाइ हो, हरेक पाइसका बिमारी चङ्गाइ हो, हरेक बिमारीबाट चङ्गाइ हो। यसै गरी घोषणा गर्दछु चङ्गाइ हो र अनन्त जीवनको भागीदार हो। येशूलाई विश्वास गरौँ। हालेलुया। मेरो यो प्रार्थना छ प्रभु, जति पनि देश विदेशमा खटिनु भएको छ, ओ सुरक्षाकर्मीको लागि म स्वास्थ्य कर्मीको लागि म प्रार्थना गर्छु। यस्तो जोखिम उठाउने, ओ प्रभु, जति कोरोनाको महामारीमा जोखिम उठाउने सुरक्षाकर्मीको लागि, स्वास्थ्य कर्मीको लागि म प्रार्थना गर्छु प्रभु, उहाँहरूलाई तपाईँ सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस् प्रभु, र उहाँहरूको तपाईँको अनुग्रह उहाँहरूले पनि चिन्न सक्नुभएको होस्। पिता, मेरो प्रार्थना छ, देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ प्रत्येक व्यक्तिको लागि म प्रार्थना गर्छु। मेरो आवाज जुन जुन ठाउँमा गुन्जिनेछ, जुन जुन ठाउँमा मेरो आवाज गुन्जिने, साउदीमा, कतारमा, मलेसियामा, भारतमा, ओ जुन जुन देशबाट मलाई सुन्दै हुनुहुन्छ, जुन जुन देशमा, नेपालमा, जुन जुन कुनामा मेरो आवाज पुग्दैछ, त्यहाँ त्यहाँ मेरो यो प्रार्थना छ, मेरो प्रभु येशूको आवाज यस बेला यस मेरो मार्फतबाट गुन्जिरहेको छ, ती व्यक्तिहरू छुटकारा पाउनेछन् येशूको रगत। कोरोना पोजिटिभहरू छुटकारा होउन्, शारीरिक बिमारीहरूसँग होस्। मेरो आवाज सुन्ने व्यक्ति दुष्टका पसिना निक्लिनेछन्। यो आवाज जुन जुन ठाउँमा पुग्नेछ दुष्टका पसिना निक्लिनेछ, छुटकारा हुनेछ। हरेक बिमारीबाट, बन्धनबाट छुटकारा हुनेछ, शारीरिक बिमारीबाट छुटकारा, शरीरमा भएका बिमारी छुटकारा, शैतानले छोडेर जानेछ। Power, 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 powerful Holy Ghost येशूको रगतमा, येशूको खुनमा, येशूको रगतमा हरेक बिमारीले छोडेर जानेछ। यसै गरी येशूको नाममा जाँदैछ। रिसम्बौरियालाबा पावर होली गोस्ट येशू नासरतका नाउँमा म घोषणा गर्दछु, मेरो आवाज जुन जुन कानमा पुग्नेछ, जुन जुन व्यक्तिमा पुग्नेछ, शैतानी श्रापितका शक्तिहरूले छोडेर जानेछ, कोरोनाका बिमारीले छोडेर जानेछ, गरिबीले छोडेर जानेछ, समस्याहरू छोडेर जानेछन् येशूको रगतमा। प्रभु येशू प्रत्येकलाई आशिष गर्नुहोस्, प्रत्येकलाई आशिष गर्नुहोस्, चङ्गाइदिनुहोस्, निको पार्नुहोस्। प्रभु धन्यवाद। अहिलेको प्रार्थना, यो दिउँसोको घडीको प्रार्थना सुन्नुभएको लागि धन्यवाद। आशिष गर्नुहोस्। जति बेला लाइभमा जोडिनुभयो प्रत्येकलाई आशिष गर्नुहोस्। यो नेटवर्क मार्फत तपाईँ आशिष छोड्नुहोस्। यो नेटवर्क मार्फत म घोषणा गर्दछु, आशिष छोड्दछु, प्रभु येशूको आशिष म छोड्दछु प्रत्येक व्यक्तिको लागि, प्रत्येक व्यक्तिको लागि। जति पनि यो लाइभमा जोडिनु भएको छ, उहाँहरूको परिवारको लागि र उहाँहरूको सेवकाईको लागि र म आशिष छोड्दछु पिता, पुत्र, पवित्र आत्मा येशूको नाउँमा आशिषित गर्नुहोस्। येशूको रगतमा। जतिले पछि यो भिडियो हेर्नुहुनेछ, जतिका कानमा यो भिडियो आवाज सुन्नेछ, ती व्यक्तिहरूका चङ्गाई हुनेछ, मिराकल हुनेछ, आशिष हुनेछ। येशूको नाउँमा म घोषणा गर्छु, कुनै पनि विपत्तिले छुने छैन। भजन सङ्ग्रह 91 त्यसको 10 पदलाई म दाबी गर्दछु, प्रभुको आज्ञाकारी छोराछोरीहरूमाथि कुनै पनि विपत्ति आउने छैन, तर अनन्त जीवन उनीहरूमाथि अझ आउनेछ। आशिषित गर्नुहोस्, आशिषित गर्नुहोस्। अहिले क्यान्सर छ भने निक्लेर जाओस्, कोरोनाको पोजिटिभ छ भने चङ्गाई होस्। यसै गरी येशू नासरतीका नाउँमा भन्दछु, येशूको सामर्थ्यशाली नाउँमा भन्दछु। यदि जुन ठाउँमा दुखेको छ भने अहिले तुरुन्तै हात राख्नुहोस्। यसै गरी ती दुखाइहरू निक्लेर जानेछन्। अहिले तुरुन्तै दुखेको छ भने अहिले तुरुन्तै तुरुन्तै दुखाइहरू निक्लेर जानेछन्। खराबा रिथन्दला बाबा, येशूको रगतमा हिलिङ हुने घोषणा छ। यदि तपाईँको कहीँ दुखिरहेको छ भने अहिले तुरुन्तै छोडेर जाने, दुखाइले छोडेर जानेछ अहिले तुरुन्तै। यसै गरी येशू नासरतका सामर्थ्यशाली नाउँमा, मैले विश्वास गरेका येशूको नाउँमा, प्रभु येशूको खुनमा ती दुखाइहरूसँगै हुनेछन्। र शाखा लाबा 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 रितोरिया लाबा बाबा बाबा शाखा लाबा लाबा। Jesus life has come restoring us Lord. प्यारो प्रभुका जनहरू, प्रभु येशूको नाउँमा भुटानबाट प्रभुले मलाई आवाज दिइराख्नु भएको छ। बेला बेलामा भुटानी व्यक्तिहरू मसँग जोडिनुहोस्। भुटानमा प्रभुको ठुलो, भुटान देशको लागि प्रभुको ठुलो योजना छ। भुटानका यदि कोही व्यक्ति प्रभुका सेवकहरू, प्रभुका जनहरू कोही भुटानबाट हुनुहुन्छ भने मसँग कमेन्ट गर्नुहोस्, मसँग जोडिनुहोस्, व्यक्तिगत रूपले मसँग जोडिनुहोस्। प्रभु मलाई पटक पटक, अहिले दोस्रो पटक भयो, भुटानको लागि प्रभु विशेष योजना बनाउनु भएको छ। भुटानमा यदि कोही व्यक्ति मसँग भुटानबाट, यदि तपाईँको मित्र कोही भुटानबाट हुनुहुन्छ भने मसँग जोड्नुहोस् कृपया। प्रभु भुटानको लागि बेग्लै योजना बनाइराख्नु भएको छ। भुटान देशको लागि प्रभु ठुलो योजना बनाउनु भएको छ। भुटानका मानिसहरूले प्रभुलाई चिनेको प्रभु चाहनुहुन्छ। भुटान, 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 प्रभुको आवाज छ भुटानको लागि। भुटानमा यदि कोही व्यक्ति भुटानबाट मलाई देख्दै हुनुहुन्छ भने कृपया मसँग तपाईँ जोडिनुहोस्। भुटानको लागि प्रभुको बानी छ। भुटानको लागि प्रभुको बानी छ। भुटानको लागि प्रभुको बानी छ। भुटानमा धेरै ठुला ठुला काम प्रभु गर्न चाहनुहुन्छ। भुटानमा प्रभुको कोही सेवक हुनुहुन्छ भने मसँग जोडिनुहोस्। प्रभुले तपाईँलाई प्रभु भुटानको आवाज दिइराख्नु भएको छ। प्रभु मलाई थाहा छैन, तर भुटानको लागि विशेष योजना प्रभु गर्न चाहनुहुन्छ। भुटान, भुटान, भुटान यस्तो समयमा जाँदैछ, यस्तो परिस्थितिमा भुटान जानेछ एक बेला। त्यो अवस्थामा जानुभन्दा पहिले प्रभु चाहनुहुन्छ योना अगमवक्ता निब्बेको सहरको अवस्थामा जानुभन्दा, निब्बेको सहर प्रभु नष्ट गर्न गइराख्नु भएको थियो, तर त्योभन्दा पहिले प्रभु योनालाई प्रभुले पठाउन चाहनुहुन्थ्यो र ताकि त्यहाँका मानिसहरूलाई प्रस्ताव गर्ने अन्तिम विकल्प दिनुपर्छ, त्यहाँका मानिसलाई बचाउने अन्तिम विकल्प दिनुपर्छ। त्यस कारणले परमेश्वरले योनालाई पठाउनु भयो र ठिक आज यही वचन भुटानको लागि छ। प्रभु भुटानलाई बचाउन चाहनुहुन्छ। भुटानका मानिसहरूले उद्धार पाएको प्रभु चाहनुहुन्छ। यस कारणले भुटानमा मलाई कस्तो छ त्यहाँको मलाई थाहा छैन, तर भुटानमा यदि कोही प्रभुको जन हुनुहुन्छ भने मसँग भेट्नुहोस्, मसँग लाइभमा अथवा मसँग भिडियो कलमा व्यक्तिगत मेसेन्जरमा तपाईँ आउनुहोस्। प्रभु तपाईँलाई आशिषित गर्न चाहन्छ। जो व्यक्ति मसँग भुटानबाट पहिला जोडिनुहुनेछ तपाईँ आशिषित हुनुहुनेछ। अभिषेक मेरो थ्रुबाट तपाईँ कहाँ जानेछ। परमेश्वर मेरो थ्रुबाट तपाईँलाई अभिषेक गर्नुहुनेछ। सामर्थ्यशाली अभिषेक, शक्तिशाली अभिषेक तपाईँ प्राप्त गर्नुहुनेछ र भुटान तपाईँद्वारा योना निब्बे, योना अगमवक्ता थ्रु तपाईँ भुटानमा तपाईँले कार्य गर्नुहुनेछ। तपाईँको मार्फतबाट भुटान हल्लिनेछ। हालेलुया। रिसाकन्दलाबा प्रभुको सामर्थ्यशाली नाममा भन्दछु, यदि भुटानबाट जो व्यक्ति पहिला मसँग जोडिनुहुनेछ, तपाईँ भिडियो कल मार्फत मसँग जोडिनुहोस् या जुन थ्रुबाट जोडिनुहुन्छ जोडिनुहोस्, वाट्सएपबाट जोडिन चाहन्छ जोडिनुहोस्, मेसेन्जरबाट जोडिन्छ जोडिनुहोस्। जो व्यक्ति मसँग पहिला जोडिनुहुनेछ, नम्र हृदय ल्याएर जोडिनुहुनेछ भने तपाईँ प्रभुका सेवक हुनुहुन्छ। कोही व्यक्ति जोडिनुहुन्छ भने, प्रभुका चेला हो भने तपाईँको लागि एउटा शक्तिशाली अभिषेक, जसरी प्रस्थान 31 अध्यायमा परमेश्वरले मोशालाई भन्नुभयो, त भित्र भएको आत्मामा त माथि खन्याउ, ती 70 धर्मगुरुमाथि खन्याउनेछु। प्रस्थान 31 अध्यायमा जब तपाईँ पढ्नुहुन्छ, मोशाभित्र भएको आत्मा परमेश्वरले 70 धर्मगुरुमाथि राखिदिनु भयो ताकि मोशाको सेवकाई अझै अगाडि बढोस्। भुटानमा जो व्यक्ति सेवक पहिला आउनुहुनेछ, त्यो सेवक म भित्र भएको अभिषेक प्राप्त गर्नुहुनेछ र त्यो अभिषेकद्वारा भुटानमा अद्भुत कार्यहरू हुन सुरु हुनेछन्, हलचल हुनेछन्। येशू प्रभु जब समुद्रलाई हल्लाउनु भयो, समुद्रलाई आँधीलाई शान्त भइजा भन्नुभयो, मानिसहरू भन्दै थिए यिनी को हुन्? येशू प्रभु जब हिँड्दै हुनुहुन्थ्यो, अचम्म कार्य गर्दै हुनुहुन्थ्यो, मानिसहरू भन्दै थिए यिनी को हुन्? मानिसहरूको मनमा प्रश्न, हरेक मानिसको मनमा प्रश्न थियो यिनी को हुन्?
भुटानका मानिसहरूले तपाईँलाई प्रश्न गर्नेछन्, तपाईँ एउटा अगमवक्ताको रूपमा खडा हुनुहुनेछ र मानिस तपाईँद्वारा असाध्य कार्य प्रभुले गर्नुहुनेछ। भुटानी व्यक्तिहरूलाई प्रभुमा ल्याउनको लागि अचम्मको चिन्हहरू तपाईँद्वारा हुनेछन् र मानिसहरूले भनेछन्, यिनी को हुन्, यिनको खानदान सानो थियो, कसरी यस्तो काम प्रभुले तपाईँ थ्रुबाट गर्नुहुनेछ। यदि कोही व्यक्ति, कोही चेला भुटानबाट मसँग जोडिनुहुनेछ भने जहिले पनि तपाईँ जोडिन सक्नुहुन्छ। जो व्यक्ति पहिला जोडिनेछ, नम्र छ, चेला हो, प्रभुले त्यसलाई अभिषेक गर्नुहुनेछ, ताकि न त बलले न शक्तिले, जकरिया 4:6 पद अनुसार परमेश्वरको आत्माद्वारा भुटानमा कार्य हुनेछ। यदि भुटानमा कार्य भएन भने, भुटानको मानिसहरूले प्रभुलाई चिनेनन् भने भुटानको हालत अचम्मको हुनेछ। भुटानको हालत कस्तो हुनेछ अब त्यसको बयान म गर्न सक्दिनँ, प्रभु जान्नुहुन्छ। भुटानले प्रभुलाई चिन्नुपर्नेछ। हे मेरो पिता, यो बानी दिनुभएको लागि धन्यवाद। म चाहन्छु भुटानका व्यक्तिहरू सम्पर्कमा आउन् र प्रभु तपाईँको योजना छ भुटानका मानिसले तपाईँलाई चिन्नुपर्छ, सारा भुटानी मानिसले तपाईँ चिन्नुपर्छ, तपाईँको राज्य खडा हुनुपर्छ। येशूको नाउँमा म भुटानी मानिसहरू तपाईँलाई चिन्ने आत्मा दिनुहोस् भन्ने म प्रार्थना गर्दछु। त्यहाँका मानिसहरू बाँच्नुपर्छ, त्यहाँका मानिसहरू उद्धार पाउनुपर्छ, मेरो यो प्रार्थना छ। प्रभु धन्यवाद। सुसमाचार नपुगेका मानिसहरूले सुसमाचार सुनाउन् र अनन्त जीवनको भागीदार हुन्। प्रभु यही मेरो प्रार्थना छ। आशिषित गर्नुहोस्, आशिषित गर्नुहोस् येशू प्रभुको नाम, आमेन। सम्पूर्णलाई जय मसीह। सबैजना अहिलेसम्म लाइभमा जोडेर साथ दिनुभयो, तपाईँहरूलाई हृदयदेखि धन्यवाद र आशा छ यसरी नै प्रभुको वचनबाट आशिषित हुनुहुनेछ र अरूलाई सेयर गर्नुहोस्। तपाईँहरू आशिषित हुनुभएको छ आजको वचन, आजको प्रार्थना सेवाबाट भने अरूलाई पनि आफ्नो फेसबुकबाट सेयर गर्नुहोस्, ताकि अरूले पनि सुसमाचार सुनुन् र उद्धार प्राप्त गरून्। येशू संसारमा केवल चङ्गाई गर्न मात्रै आउनु भएन, येशू संसारमा केवल भूत धपाउन मात्रै आउनु भएन। येशू संसारमा आउनुको मुख्य उद्देश्य हो सबै मानिसहरूले उद्धार र मुक्ति पाउन्। आमेन। आफ्ना मानिसहरूलाई तपाईँ र मलाई चुन्नुभएको छ, यस कारणले उहाँको सङ्गति गरौँ र अरू मानिसलाई पनि येशूको बारेमा बताऊँ। त्यसकारण तपाईँ र मेरो कर्तव्य हो आफ्नो काम गर्दै गर्दा, आफ्नो नोकरी गर्दै गर्दा आफ्नो छिमेकीलाई येशूको बारेमा बताउँ, ताकि उनीहरू मृत्यु चाख्नुभन्दा पहिल्यै येशूको सुसमाचार सुनुन्। विश्वास गरून् या नगरून् उनीहरूको कुरा हो, तर हाम्रो काम हो सुनाउने काम। प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। गड ब्लेस you. प्रभुले आशिष गरून्। आमेन। जय मसीह।